बाहिर आएर, बाहिर आएर गाउ के? बाहिर आएर।
पोखरा थर्कियो, कर्णाली परदेश आयो। पोखरा थर्कियो, कर्णाली परदेश आयो। पोखरा थर्कियो, कर्णाली परदेश आयो। ल, ल, स्याबास, ल, ल। नमस्ते, भाले, भाले। खोइ तनहुँको मान्छेलाई आएन देउडा। के के हुँदैछ यता, ठिक छ?
यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौं केन्द्रीय महाधिवेशन हुँदैछ सुन्दर नगरी पर्यटकीय नगरी पोखरामा। यही सेरोफेरोमा आज यहाँ कर्णालीका साथीहरूले, सुदूरपश्चिमका साथीहरूले देउडा गाउँदै हुनुहुन्छ। देउडामा एकदम रमाइलो भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ फ्रेममा धेरैजना कलाकारहरू हुनुहुन्छ। मैले तपाईँहरूलाई दृश्य देखाइरहेको छु। त्यसै गरी चर्चित मोडल अञ्जली अधिकारी हुनुहुन्छ, जो पछिल्लो समय गलबन्दी बोलामाया गीतबाट निकै चर्चामा हुनुहुन्थ्यो। अञ्जली अधिकारी पनि यहाँ जोइन हुनुभएको छ। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ नरेश खाती, त्यसै गरी धेरैजना कलाकारहरू हुनुहुन्छ। धेरै स्टेज कार्यक्रमहरूमा कार्यक्रम सञ्चालक र लोकदोहोरी गायकको भूमिका निर्वाह गर्नुहुने ढाकाराम पौडेल हुनुहुन्छ। त्यसै गरी धेरैजना हुनुहुन्छ। चर्चित नृत्य निर्देशक मोडल प्रकाश भट्ट हुनुहुन्छ। तपाईँले अहिले फ्रेममा देखिरहनु भएको छ प्रकाश भट्टलाई कोट लगाएर, रातो टी सर्ट लगाएर। त्यसै गरी धेरैजना हुनुहुन्छ, मैले यहाँहरूलाई देखाइरहेको छु। एकदम रमाइलो भइरहेको छ। यो माहौललाई हामीले स्मरणयोग्य बनाउनुपर्छ भनेर भिडियोमा कैद गरिरहेको छौँ। फोकस नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यो देउडालाई सम्मान गर्दै लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। हाम्रो रीतिथिति, संस्कृति सबै कुरा सम्पूर्ण नेपालीसम्म जानुपर्छ। कर्णालीको संस्कृति पूर्वसम्म जानुपर्छ र पूर्वको संस्कृति सुदूरपश्चिमसम्म, पश्चिमसम्म पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला नक्कले भिनाजु विशाल रायमाझी हुनुहुन्छ, उहाँ पनि जोइन गरिरहनु भएको छ। धेरैजना हुनुहुन्छ, मैले चिनाइरहेको छु यहाँहरूलाई। कस्तो लागिरहेको छ भिडियो, यो माहौल कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला। यता लोकदोहोरी गायिका दुर्गा सापकोटा हुनुहुन्छ, त्यसै गरी लोकदोहोरी गायक जीवी सुनार हुनुहुन्छ, त्यसै गरी धेरैजना हुनुहुन्छ। तपाईँलाई देखाइरहेको छु मैले माहौल। ला ला स्याबास।
धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुभयो यतिन्जेलसम्म यो भिडियोलाई। अझ पनि लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने गरेर साथ दिनुहोला।